कारबाहीका लागि महासंघ सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदछ। हालको जटिल अवस्थामा निर्माण कार्य गरे थेग्नै नसक्ने घाटा, नगरे सरकारी जरिवाना व्यवसायीलाई दोहोरो मारमा परेको छ। निरन्तर भइरहेको अहिलेको मूल्य वृद्धिको समस्यालाई सम्बोधन गर्ने गरी सरकारले सबै निर्माण व्यवसायीहरूलाई अबको एक हप्ताभित्र मुल्य समायोजन उपलब्ध गराउने गरी नीतिगत निर्णय नगरे आयोजनाका सम्पूर्ण निर्माण कार्यहरू स्वतः बन्द हुने निश्चित छ। तसर्थ निर्माण उद्योगमा माथि उल्लेखित समस्याहरूलाई सरकारबाट तुरुन्त सम्बोधन गरिनुपर्ने र यस महासङ्घको ठहर छ। साथै निर्माण कार्य ठप्प हुँदा त्यसबाट उत्पन्न हुने सबै परिणामको जिम्मेवारी सरकारले नै लिनुपर्नेछ। महासङ्घका मागहरू पूरा नभएमा छिट्टै आन्दोलनका कार्यक्रमहरू घोषणा गरिने जानकारी गराउँदछौँ। अन्तमा अत्यन्त छोटो सूचना बावजुद यस पत्रकार सम्मेलनमा उपस्थित पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
धन्यवाद महासचिवलाई। हाम्रो महासङ्घको आधिकारिक धारणा प्रेस विज्ञप्ति मार्फत हामीले यहाँहरूलाई जानकारी गराएका छौँ। यो बिचमा हाम्रो महासङ्घको उपाध्यक्ष एनसी शेर्पाजी आउनुभएको छ, उहाँलाई म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो केन्द्रीय सदस्यहरू उमेश ध्वज थापा, सन्तोष कटुवाल, सुरेन्द्रराज केसी, केशव लामिछानेज्यू पनि आउनुभएको छ, उहाँहरूलाई विजय लामा उहाँहरूलाई पनि अतिथिको आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी ललितपुरको जिल्ला अध्यक्ष पञ्चराम महर्जन र विजय देउजाजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यो प्रेस विज्ञप्तिको सन्दर्भमा यहाँहरूको केही जिज्ञासा छ भने र पत्रकार साथीहरूले आफ्नो नाम र सञ्चार माध्यमको नामसहित जिज्ञासा राखिदिनु हुन म विशेष अनुरोध गर्दछु।
7 खर्बको काम छ अरे।
नमस्कार, म सुधीर पोखरेल कान्तिपुर टिभीबाट। यो तपाईँहरूले सार्वजनिक खरिद ऐनको संशोधन कुरा उठाउनु भएको छ नि, यहाँ चाहिँ लो बिडिङको आंशिक समस्या समाधान भएको भनेर भन्ने कुरा आयो। के के भएको भए फुल संशोधन हुन्थ्यो, कसरी कसरी आंशिक संशोधन भएको भनेर भन्ने कुरा आयो होइन। अनि यो सार्वजनिक खरिद ऐनमा चाहिँ के के कुरा सकारात्मक छन् भनेर भन्नुभएको छ, अनि तल दफा 59 को उपदफा 8 को भनेर भन्नुभयो, हामीले कसरी बुझ्ने होइन? अलि प्रष्ट रूपमा बुझ्ने हिसाबले कहाँ कहाँ के के संशोधन भयो, कुन कुन सकारात्मक पाटो छ र कहाँ कहाँ अझै संशोधन गर्न बाँकी छ भनेर स्पष्ट रूपमा अलि बताइदिनु न।
धन्यवाद सुधीर पोखरेलज्यू। हामीले यो पत्रकार सम्मेलनमा बुदागत रूपमा राख्न उचित नसम्झिएर हामीले यो राखेनौँ होइन। र यसले आंशिक रूपमा राम्रो भन्दा पनि हामीले यसलाई चाहिँ अपूर्ण भयो भन्ने चाहिँ हामीले ठम्याएका छौँ। पक्कै पनि केही कुराहरू राम्रा छन्। जस्तै यसमा के भनिएको छ भन्दाखेरि यदि एस्टिमेट अमाउन्टको 30% भन्दा बढी घट्न गएमा त्यसको रेट एनालाइसिस पेश गर्नुपर्ने र त्यो रेट एनालाइसिस चाहिँ विद्यमान नर्म्स र स्पेसिफिकेसनसँग दाँच्दाखेरि त्यो चाहिँ प्र्याक्टिकल नदेखिएमा चाहिँ त्यसलाई चाहिँ बोलपत्रको इभ्यालुएसनबाटै हटाउने भन्ने जुन आएको छ त्यसलाई हामीले सकारात्मक भनेका छौँ। आंशिक रूपमा किन भन्यौँ हामीले भन्दाखेरि यसको दुईटा पाटो हुने भयो। हामीले 30% भन्दा कम अथवा भनौँ 29% भन्दासम्म घटेकोलाई पनि हामीले चाहिँ लो बिडिङै भन्छौँ। कुनै पनि तपाईँको एस्टिमेसनको 29% घटेर कसैले काम पाउँछ भने त्यो पनि अस्वस्थ प्रतिस्पर्धामै मान्छौँ हामीले, एउटा कुरा। र अर्को कुरा 30% भन्दा घटी गएमा जुन एउटा हाम्रो रेट एनालाइसिस पेश गर्ने भनेको कुरा छ, त्यसमा अहिलेको नेपाल सरकारको इन्जिनियर अथवा भनौँ कर्मचारीले त्यो रिस्क लिएर चाहिँ 30% भन्दा कम घटेकोलाई चाहिँ मूल्याङ्कन प्रक्रियाबाट हटाउने भन्ने चाहिँ कतिको प्र्याक्टिकल छ भन्ने कुरामा पनि प्रश्न भएको भएर त्यो हामीले त्यो भनेका छौँ। अरू के के छ हाम्रो?
अरू साथीहरूको यसो
दफा 59(8 को।
ए दफा 59(8) मा चाहिँ के पहिला के थियो भन्दाखेरि यदि कुनै पनि ठेक्का चाहिँ तोड्नु परेमा जति काम बाँकी छ त्यो काम चाहिँ अर्को कुनै निर्माण व्यवसायीलाई ठेक्का लगाएर जति खर्च हुन्छ त्यो सबै चाहिँ जसको कन्ट्र्याक्ट तोडिएको हो त्यो निर्माण व्यवसायीको लाई चाहिँ सरकारी बाँकी सरह उसुल गर्ने जुन कानुन थियो त्यसलाई हटाएर अब जति काम बाँकी छ, भनौँ 100 रुपियाँमा 70 रुपियाँको काम सकिएको छ भने 30 रुपियाँको काम बाँकी छ भने आजको दिनमा 30 रुपियाँको ठेक्का लाउँदै गर्दाखेरि 32 रुपियाँ चाहिँ त्यसको एस्टिमेसन छ भने त्यो 2 रुपियाँ मात्रै लगाउने भन्ने जुन आएको छ त्यसलाई चाहिँ हामीले केही हदसम्म स्वागत गरेका छौँ।
अरू साथीहरू के जिज्ञासा छ भने?
नमस्कार, म कल्पना घिमिरे, म चाहिँ रातोपाटीमा काम गर्छु। हजुरहरूले यो निर्माण सामग्रीको चाहिँ अप्रत्याशित मूल्य वृद्धि भयो भन्नुभयो, तर कुनको कति भयो भनेर चाहिँ उल्लेख गर्नुभएको भए अझै राम्रो हुने थियो।
गरेको छु नि,
जस्तो सिमेन्टको कति भयो, डन्डीको कति भयो, त्यसलाई अलिकति जानकारी गराइदिनु।
अरू थप पनि गर्नु तपाईँले भनिदिनु भएको छ। अब
हामीले अत्यधिक मूल्य वृद्धि भएको इन्धनको र बिटुमिनको सबभन्दा बढी मूल्य वृद्धि भएको त्यसमा हामीले गरेको छ। त्यो सँगसँगै इन्धनको वृद्धि सँगसँगै सिमेन्टको पनि मूल्य वृद्धि भएको छ। सिमेन्टको मूल्य वृद्धि, डन्डीमा पनि मूल्य वृद्धि भएको छ। यसै गरेर हाम्रो निर्माणजन्य नदीजन्य निर्माण सामग्रीहरू पनि मूल्य वृद्धि भएको छ। यो धेरै चाहिँ लामो विषय हुने भएको कारणले हामीले यसमा चाहिँ राख्न सकेनौँ। यसलाई हामी छुट्टै हामीले चाहिँ तपाईँहरूलाई उपलब्ध गराउनेछौँ।
नमस्ते, म लेखनाथ प्रसाई, हिमालय टाइम्सबाट। यो यहाँहरूको त्यो निर्माण भइसकेको त्यो बक्यौता भन्नुभयो छ नि, त्यो कति छ, के छ, त्यसको बारेमा बताइदिनु।
अहिलेको जति पनि ठेक्का लागेको स्थिति छ त्यसको दायित्व जम्मा गर्ने हो भने 8 खर्ब छ ठेक्का लागेको, तर सबै काम नभइसकेको होइन जम्मा गरेर। तर अहिले जति पनि हामीले काम सम्पन्न गरेर बिल बनाएको खण्डमा दिनुपर्ने 3 खर्ब बराबरको ठेक्का रकम चाहिँ हामीले लिनुपर्नेछ।
नमस्कार, म चाहिँ तुलसी नेपाल, सूत्र टिभीबाट। यो खास गरेर 3 नम्बरमा यहाँले राख्नुभएको निर्माण व्यवसायीहरूसहित निजी क्षेत्रका उद्यमी व्यवसायीहरूमाथिको धरपकडको कुरा, पक्राउको कुरालाई इङ्गित गर्न खोज्नु भएको होला। यो चाहिँ कस्तो हो? राज्यले अनुसन्धानै गर्न नपाउने हो व्यवसायीहरूमाथि, अथवा अब कतिपय निर्माण सम्पन्न नभएका कुराहरू होलान् अथवा अन्य कुनै कारोबारहरूका कुराहरू होलान्, सरकारले अनुसन्धान नै गर्न नपाउने हो यहाँहरूमाथि भन्न खोज्नु भएको छ?
धन्यवाद। हामीले यो हजुरले यो आज हाम्रो महासचिवज्यूको प्रतिवेदन पढ्नुभयो भने हामी निर्माण व्यवसायीले नै पिपिएमओ होइन खरिद कार्यालयमा गएर पटक पटक मौखिक लिखित हामीले जानकारी दिएका छौँ कि हाम्रा साथीहरूले धेरैजनाले चाहिँ यो जुन ठेक्का प्रणाली छ, जुन पिपिएमओको प्रणाली ह्याक भइरहेको छ भनेर साथीहरूले व्यक्तिगत रूपमा पनि महासङ्घकोबाट पनि हामीले नै जानकारी गराइरहेको स्थिति हो। यो अहिलेदेखि नै होइन, 1.5-2 वर्ष अगाडिदेखि नै हामीले यो जानकारी गराइरहेको स्थिति हो। हामीले केसम्म माग गरेका छौँ महासङ्घको पत्रबाट भन्दाखेरि हामीलाई चाहिँ विद्युतीय प्रणालीबाट मात्रै होइन हार्ड कपीबाट पनि बिडिङ गराउन पाऊँ, किनकि यो तपाईँहरूको प्रणाली ठिक छैन, सुरक्षित छैन भनेर हामीले भनिरहेको स्थिति थियो।
सुरक्षित छैन।
त्यति मात्रै भएर उहाँहरूबाट सुनवाई नभएपछि हामी आफैले महासङ्घको लेटर हेडमा जुन अहिले अनुसन्धान गरिरहेको जुन अधिकारी हुनुहुन्छ सिआइबीको, सिआइबीलाई नै हामीले पत्रचार गरेर यसरी चाहिँ ह्याक भइरहेको छ, यसलाई चाहिँ तुरुन्त पत्ता लगाएर दोषीलाई कारवाही गरौँ भनेर भन्ने हामी मात्रै छौँ। तर अहिले आएर के भयो भन्दाखेरि जसले चाहिँ यो अनुसन्धान गरियोस् भनेर भनेको संस्था छ र त्यो संस्थाको मेम्बरहरू छ, उहाँहरूलाई पनि पक्राएर, उहाँहरूलाई मात्रै पक्रेर, अझ उहाँहरूलाई पनि पक्रेर होइन कि उहाँहरूलाई मात्रै पनि पक्रेर अनुसन्धान गर्ने मात्रै होइन, धरपकडको विरुद्ध चाहिँ हामीले यो कुरा उठाएका हौँ। यहाँहरूले बुझ्नुभयो नि यो कुरा होइन? सिआइबीलाई यदि कसै हामीलाई अब के हामीले ठेक्का हाल्नै भएन, अब आज ठेक्का हाल्न हामीलाई धेरै डर हुने भयो, किनकि कसैले आफ्नो ठेक्का चलाइदिएर ठेक्का पारिदियो भने त आफू जेल जानुपर्ने भयो। यो स्थितिलाई चाहिँ नियन्त्रण होस् भनेर हामीले पटक पटक हाम्रो मेम्बरहरूले पनि निर्माण व्यवसायी महासङ्घले पनि पटक पटक या कति साथीहरूले त मैले हालेको बोलपत्रै फरक आयो भनेर पनि भन्दाखेरि पनि कुनै कारवाही नभएपछि हामीले भन्न छोडेको हो। तपाईँले यसरी बुझ्नु पर्यो।
अरू साथीहरू केही छ भने थप?
मध्य पूर्वमा जारी युद्धका कारण निर्माण उद्योगमा प्रयोग हुने डिजेल, मट्टितेल लगायतका इन्धन सामग्रीहरू पटक पटक भइरहेको अत्याधिक एवं अप्रत्याशित मूल्य वृद्धिले गर्दा निर्माण उद्योग ठप्प भइरहेको छ होइन। हजुरहरूले निर्माण उद्योग कसरी अहिले भर्खरै कसरी सञ्चालन गर्नुभएको छ र सरकारले के कस्तो सहयोग पुर्याइरहेको छ त यसमा?
हामीले यो मूल्य वृद्धि हुने बित्तिकै हामीले यो नयाँ सरकारको भौतिक मन्त्री हैन माननीय इन्जिनियर सुनिल लम्सालजीसँग गएर पत्र बुझाएर उहाँले चाहिँ सकारात्मक रूपमा उहाँको मन्त्रालयको सचिव अन्तर्गत कार्यान्वयन समिति हुँदै त्यसपछि हामीले PPMO भन्छौँ, पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस, त्यहाँ पठाएर त्यहाँबाट हामीले जानकारी भएसम्म प्रधानमन्त्रीज्यूको कार्यालयमा मुख्य सचिवज्यूसँग अर्थ मन्त्रालयको सचिवज्यूहरूसँग बसेर छलफल गरेर फेरि घुमाएर फेरि मन्त्रालयमै भौतिक मन्त्रालयकै सचिवज्यू अनि त्यसपछि विभिन्न विकासे मन्त्रालयको डिजी साहबहरूकोमा पुऱ्याएको भन्ने जानकारी पायौँ। र हामीले के बुझ्यौँ भन्दाखेरि यो सजिलो रूपले आउँदैन भन्ने चाहिँ हामीले निर्क्योलमा पऱ्यौँ। र आजको स्थितिमा अघि हाम्रो महासचिवज्यूले पनि भन्नुभयो, हाम्रो 4 खरबभन्दा बढीको बजेट भएको यो विकासे यो क्यापिटल एक्सपेन्डिचर चाहिँ जम्मा 1 खरब पनि नभइरहेको स्थितिमा अहिले हाम्रो साथीहरूले काम गर्न सक्ने स्थिति नै छैन। धेरै कामहरू ठप्प छन् र जतिले काम गरिरहेका छन् उसले पनि मूल्य समायोजन हुन्छ कि हुँदैन भन्ने कुरामा अन्यल रहिरहेको भएको स्थितिले गर्दाखेरि अहिलेको परिस्थितिमा काम अलमोस्ट ठप्प छ। तर हामीले मूल्य वृद्धि पायौँ भने, मूल्य समायोजन पायौँ भने चाहिँ केही कामहरू चाहिँ हाम्रो साथीहरूले गर्न सक्नुहुन्छ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ।
नमस्ते, म आशुतोष अर्याल बिजी खबरबाट। अहिले निर्माण क्षेत्र सुस्तायो, अब काम ठप्प भयो भनेर भनिराख्नु भएको छ होइन, योसँग कति मान्छेहरू चाहिँ रोजगारीबाट चाहिँ विमुख हुन परिराखेको छ, केही तथ्याङ्क छ तपाईँहरूसँग?
पक्कै पनि निर्माण क्षेत्रले चाहिँ नेपालमा अप्रत्याशित रूपमा चाहिँ 20 लाख हाराहारीको रोजगारी सृजना गर्छ होइन। र यो कस्तो खालको रोजगारी हो भन्दाखेरि यो डेली हातमुख जोड्ने खालके रोजगारी हो यो। र यसले चाहिँ जुन नेपालको सबैभन्दा ठुलो सेक्टर भन्छ जिडिपीमा कृषि क्षेत्रको जति पनि मजदुर छ, कृषिको अफ सिजनमा चाहिँ निर्माण क्षेत्रले त्यसलाई अब्जर्भ गर्छ। तर अहिले काम नभइरहेको स्थितिमा उहाँहरूको चाहिँ एकदम ठुलो बिचल्ली रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। छोटो छोटो भन्नु आएन।
नमस्कार, म पुरुषोत्तम सिलवाल, रेडियो निर्माण सरोकार कार्यक्रम। यो हामीले अब जेठ 15 गतेसम्म बजेट नयाँ सरकारले दिएको छ र यो अघि पनि भनियो 4 खर्ब अघिल्लो सरकार रामेश्वर सरकार अर्थमन्त्री रामेश्वर खनाल हुनुभन्दा अगाडिको सरकारले चाहिँ 4 खर्ब 7 अर्बको बजेट चाहिँ विकास खर्च पुँजीगत खर्च राख्यो। अब अहिले आएर हेर्दाखेरि यहाँ चाहिँ 27% मात्रै खर्च भएको छ, त्यो पनि 1 खर्ब 99 अर्बको बजेट रामेश्वर अर्थमन्त्री हुँदाखेरि उहाँ खर्च भयो भन्नाले बजेट छुट्याउनु भएको भनेपछि यसरी पुँजीगत खर्च चाहिँ एकदमै थोरै। अनि अहिले आएर यो डाटा चाहिँ अनि आएर असारतिर आएपछि चाहिँ अनि एकैचोटि भुक्तानी गर्ने यो खालको जुन छ नि त यो ट्रेन्ड, यसलाई चाहिँ कसरी चाहिँ अब तपाईँहरूले उ गरिराख्नुहुन्छ यो कुरालाई? बार बार एउटै समस्या, एउटै पुँजीगत खर्च पनि नहुने र यति भएको बजेटमा पनि 27% मात्र अहिलेसम्म डाटा देखिन्छ। यसले हेर्दाखेरि यसलाई कसरी चाहिँ महासङ्घले लिएको छ, यो मैले अलिकति जिज्ञासा।
यस्तो हो, यहाँहरूले पनि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि असार मसान्तमा आएर त्यति धेरै खर्च हुने होइन। अर्थ मन्त्रालयबाट जुन भुक्तानी पाउनुपर्ने छ हामीले त्यो वर्षभरि नगरिकन राख्ने र अन्त्यमा असार मसान्तमा पुग्ने बेलामा बल्ल रिलिज गर्ने भएको भएर त्यो अन्त्यमा खर्च भएको देख्ने हो। तर एउटा अर्थतन्त्रको सिद्धान्त के हो भन्दाखेरि पुँजीलाई जति परिचालन गर्यो त्यति नै अर्थतन्त्र चाहिँ चलायमान हुने र वृद्धि भन्ने कुरा अर्थ मन्त्रालयका विज्ञहरूभन्दा बढी अरू कसैलाई थाहा छैन होला। तर पुँजी समातेर राख्ने प्रविधिले गर्दाखेरि यो अहिले खर्च पनि कम भइरहेको जस्तो हाम्रो चाहिँ एउटा ठम्याइ छ होइन। किनकि पैसा भनेको जति घुम्यो त्यति मल्टिप्लायर इफेक्ट भएर अर्थतन्त्र राम्रो हुने हो। तर अहिलेको जुन यो अर्थ मन्त्रालयले चाहिँ भनौँ भौतिक मन्त्रालयलाई विनियोजन गरेको, सुरुमा विनियोजन गरेको बजेट चाहिँ भौतिक मन्त्रालयले म्यानेज गर्न नपाउँदाखेरि, क्यास फन्ड म्यानेज गर्न नपाउँदा अर्थ मन्त्रालयमाथि नै आश्रित हुनु पर्दाखेरि चाहिँ यो समस्या आएको हो। तर यदि भौतिक मन्त्रालय अथवा भनौँ कुनै पनि विकास मन्त्रालयमा विनियोजित गरेको बजेट चाहिँ विकास मन्त्रालय सचिवहरूले नै त्यसलाई फन्ड म्यानेज गर्न सकियो भने यो समस्या धेरैभन्दा धेरै चाहिँ यसको चाहिँ समस्या घटेर जान्छ भन्ने चाहिँ हामी विश्वस्त छौँ। यो कुरा राज्यले बुझ्नुपर्ने कुरा हो र धेरै जसोले बुझेको जस्तो लाग्छ, तर सायद आफ्नो आफूसँग भएको अधिकार अरूलाई दिन नचाहेको भएर होला यो एकदमै पुँजी परिचालन चाहिँ एकदम ढिलो हुने र हाम्रो व्यवसायीहरूले पनि भुक्तानी नपाउने र भुक्तानी नपाएपछि के हुन्छ भन्दाखेरि हामीले हाम्रो मजदुरहरूलाई पैसा दिन पाउँदैनौँ, हामीले हाम्रो सिमेन्टवाला, डन्डीवाला, गिटीवाला, बालुवावाला कुनै पनि पार्टीहरूलाई पैसा दिन नपाएपछि त्यो ठेक्का रुङ्न हुँदै जाने र त्यसपछि ठेक्काहरू रुङ्न भयो मात्रै समाचार आउने प्रवृत्तिले पनि यसलाई अलिक अप्ठ्यारो बनाएको छ। धन्यवाद।
साथीहरूको केही जिज्ञासा छ भने थप।
नमस्कार, म नरेन्द्र विष्ट विकास न्युजमा काम गर्छु। मेरो एउटा प्रश्न छ, यो व्यवसायहरू जुन पक्राउ बारे तपाईँहरूले जुन राख्नु भएको थियो नम्बरमा, यसमा चाहिँ विगतमा महासङ्घ नै सिआइबीमा उजुरी दिन जाने, फेरि आज अझ आफैमाथि धरपकड भयो भन्ने अवस्था चाहिँ किन आइलाग्यो खासमा तपाईँहरूमा, यसमा प्रश्न पारिदिनु न।
एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि हामीले चाहिँ अनुसन्धान गर्नु हुँदैन भनेका छैनौँ है साथीहरू। हामीहरूले हाम्रै मेम्बरहरूलाई पनि यदि गल्ती गरेका छन् भने उहाँहरूप्रति अनुसन्धान हुनुपर्छ भन्ने हो। तर अनुसन्धानको नाममा धरपकड गरेर कसैको बदनामी गर्ने कामहरू चाहिँ हुनुहुन्न भन्ने हाम्रो चाहिँ कुरा हो। र त्यो माथि फेरि सबैभन्दा व्यङ्ग्यात्मक कुरा के भयो भन्दाखेरि हामी जसले गएर चाहिँ हामीलाई अन्याय भइरहेको छ, हामी असुरक्षित छौँ, हामीले हालेको बिडहरू चलाइरहेका छन् भनेर हामीले लिखित रूपमा लेखेर दिने व्यक्तिलाई समातेर चाहिँ भित्र राख्ने अनुसन्धानको नाममा, तर ताली दुई हातले मिनिमम दुई हात चाहिन्छ ताली बजाउनलाई, तर अरू कुनै सरकारवालालाई चाहिँ थुन्ने त के अनुसन्धानको दायरामा पनि नल्याउने भनेको त यो ठुलो कन्सर्नको विषय हो। त्यो कुरालाई हामीले आज अगाडि तपाईँहरूमाथि प्रकाश गर्नलाई पनि यो पत्रकार सम्मेलन राखेका हौँ। धन्यवाद।
नमस्कार, मेरो नाम अस्मिता पराजुली, म खबर हब.कमदेखि। मेरो प्रश्न चाहिँ के छ भन्दा व्यवसायीले धरपकड गरिएको भन्ने कुराहरू त भइरहेको थियो, तपाईँहरूले पनि मेन्सन गर्नुभएको छ। योभन्दा अघिल्लो निवर्तमान अध्यक्षज्यूले चाहिँ यो कर्मचारीहरूले समेत यो ठेक्काको रकमान्तर गर्ने समयमा चाहिँ केही कमिसनहरू माग्ने, अप्ठ्यारो गर्ने, नगरिदिने गर्दाखेरि समस्या भयो भनेर मन्त्रीज्यूलाई कुरा राख्दाखेरि उहाँले चाहिँ त्यस्तो भयो भने हामी काम गर्छौँ, जानकारी दिनुहोला भन्नुभएको थियो। यहाँहरूले सर्कुलर पनि गर्नुभएको थियो, त्यो अनुरूप कोही कारबाहीमा पर्नु भएको छ भएको छैन? मेरो अनुभवमा चाहिँ रमण मेहताजी उहाँले यो सुनकोशी मरिन डाइभर्सन उहाँसँग कुरा गर्दाखेरि उहाँले पनि मैले रकम दिन नमानेकै कारण मेरो ठेक्का तोडिएको भन्ने गुनासो गर्नुभएको थियो। साँच्चै यस्तो हुन्छ? कस्तो कस्तो समस्या कर्मचारीबाट तपाईँहरूले भोग्नु भएको छ, त्यो केही अनुभव सेयर गरिदिनु। कोही कारबाहीमा पर्नु भएको छ कि छैन तपाईँहरूले?
यो एउटा ओपन सिक्रेट कुरा हो होइन, यसलाई यो फोरमहरूमा पटक पटक आइरहेको कुरा हो। तर अब हामी नयाँ सरकार, नयाँ कार्य समिति र नयाँ निर्देशन अनुसार हामी अगाडि बढेका छौँ र हामीले जुन मन्त्रीज्यूले भनेको कुरा हामीले सर्कुलर गरिसकेका छौँ र कसैलाई दुःख दिन्छ, कसैलाई त्यो अन्डर the table रकमको माग हुन्छ भने मन्त्रालयमा नै उहाँहरूले सूचना दिएर त्यसलाई कारवाही अगाडि बढाउने स्थिति आइरहेको बेला अहिले तत्कालै त्यसको रिजल्ट के आयो भन्न चाहिँ हामीलाई थाहा छैन। तर हामी पक्कै पनि आशावादी छौँ कि अब सबै खालके हामी निर्माण व्यवसाय, सरकारी इन्जिनियर, परामर्शदाता सबैजना सुध्रेर चाहिँ अगाडि केही राम्रो हुन्छ कि भन्ने आशा गर्न चाहन्छौँ। धन्यवाद।
अरू केही मित्रहरूको साथीहरूको जिज्ञासा छ भने देखिएन, त्यसो भने अब
साथीहरू कसैको छ थप जिज्ञासा छ भने?
ल साथीहरूको हाम्रो छोटो निमन्त्रणालाई यहाँले स्वीकारेर आइदिनु भएको छ।